हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
पछिल्लो समयमा हामी चाहिँ अहिले mission house Nepal चाहिँ हामीले प्रार्थनासहित सुरुवात गर्दैछौँ।
Mission house.
अब कतिजनालाई यो मिसन हाउस नेपालको विषयमा जानकारी नहुन सक्छ र आज विशेष गरी तपाईँहरूको माझमा र क्रिस्चियन समुदायमा मिसन हाउस भनेको के हो भन्ने कुराहरू बताउनको लागि आज तपाईँहरूको माझमा हामी केही कुराहरू भन्नको लागि तयारी भएर आइरहेका छौँ।
के हजुर मिसन हाउस कसरी, यो मिसन त अब सबैले भन्छन् होइन, कस्तो हो तपाईँहरूको चाहिँ मिसन हाउस?
मिसन हाउस भनेको चाहिँ के हो भन्दाखेरि अब विगत म लामो समयसम्म के प्रार्थना र बाइबल अध्ययनमा बस्दै गर्दाखेरि, किनभने हाम्रो माथि डाँडामा म प्रत्येक दिन बिहान डाँडामा जान्छु अनि त्यहाँ धेरै किसिमको धेरै आस्थामा विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू आइरहँदा उहाँहरूको कुरा बुझिराख्दाखेरि अनि त्यहाँ एक प्रकारको परमेश्वरले मलाई प्रकाश दिनुभयो। यो मिसन हाउस सुरु गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई परमेश्वरले कन्भिक्स गराउनु भयो। मेरो आफ्नै कन्भिक्समा होइन, परमेश्वरले मलाई कन्भिक्स गराउनु भयो। मिसन हाउस किन सुरुवात गर्दैछौँ त? सबभन्दा पहिला चाहिँ पछिल्लो समयमा अहिले क्रिस्चियनिटीभित्र पनि धेरै किसिमको विकृति विसङ्गतिहरू बढ्दै गर्ने क्रममा अनि मलाई एक प्रकारको दुःख लाग्यो। अहिले कुनै पनि धर्ममा चाहिँ पछिल्लो समयमा क्रिस्चियनिटीमा मात्र मैले जोड्दिनँ, प्रत्येक धर्महरूमा पछिल्लो समयमा विकृति र विसङ्गति बढ्दै गएको खण्डमा चाहिँ अहिले हामीले सही शिक्षा दिन सकेनौँ भने चाहिँ आउने जेनेरेसनलाई त्यसको असर पर्छ। त्यस कारणले गर्दा अहिले मैले एउटा लेख्दैछु, कलम चलाउँदैछु, गलत सङ्गत र गलत मान्छेबाट चाहिँ हामी अलग बस्नुपर्ने रहेछ। अब अहिले कुनै पनि धर्ममा हेर्ने हो भने गलत मान्छेहरू प्रशस्त भेटिन्छ, गलत सोच राखेर सेवकाई गर्नेहरू पनि भेटिन्छ, गलत विचार राखेर सेवकाईहरू गर्ने पनि भेटिन्छ। यो भनेको मतलब हामी गलत मान्छेबाट चाहिँ अलग रहनुपर्ने रहेछ। अनि मिसन हाउसमा चाहिँ किन हामीले यो फेरि तपाईँले सोच्नु होला यो ठुलो विदेशी सहयोग ल्याएर गर्न आँटेको योजना होइन, यो मेरै आफ्नै पैतृक सम्पत्तिमा हामीलाई परमेश्वरले दिएको स्रोत साधन छ भने हामी किन प्रयोग नगर्ने त?
पैतृक सम्पत्तिलाई
पैतृक सम्पत्तिमा नै हामीले यो काम सुरुवात गर्दैछौँ,
यसलाई वृद्धि गर्न सकिन्छ, पैतृक सम्पत्तिलाई सकेर खाएर सक्ने होइन कि यसलाई वृद्धि गराउने
यसलाई वृद्धि गर्ने र प्रयोग गर्ने परमेश्वरको राज्यको लागि।
परमेश्वर राज्यको लागि
किनभने आज धेरै मान्छेहरूसँग पैतृक सम्पत्ति प्रशस्त छ। वास्तवमा हेर्दाखेरि सबै क्रिस्चियनहरू गरिब पनि छैनन्, कतिजनासँग प्रशस्त छ, तर उनीहरूले त्यो प्रशस्ततालाई खिया परेर किरा परेर दुरुपयोग गर्नुभन्दा त ख्रिस्टको लागि प्रयोग गर्नु त एकदम आशिष कुरो हुन्छ नि त भनेर मेरो श्रीमती र मैले यसलाई एकदमै प्रार्थना गरेर अनि त्यो मिसन हाउसको हामीले सुरुवात गऱ्यौँ।
प्रयोग गर्दैनन्। ओहो,
लगभग यो अन्तिम चरणमा पुगिसकेको छ। अनि यो भदौ 3 गते जनै पूर्णेको दिन पारेर चाहिँ हामी सबैजना युवाहरूलाई, यसको फोकस भनेको नै युवाहरूलाई, अबको युवाहरू चाहिँ परमेश्वरको वचनको साथसाथै विभिन्न क्षेत्रमा सक्षम हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। तपाईँको स्किलदेखि लिएर विभिन्न निकायमा गएर काम गर्न सक्ने सक्षम बन्नको लागि मिसन हाउसमा आउने, प्रार्थना गर्ने, क्वाइट टाइम, त्यहाँ गएर चाहिँ तपाईँको एकदम एकान्त समयमा प्रार्थना गर्ने, अनि त्यहाँ लाइब्रेरीहरूको व्यवस्था छ, अध्ययनहरू गर्ने, अनि त्यहाँ गएर चाहिँ आफूले आफूलाई मेडिटेसन। अहिले पछिल्लो समयमा व्यस्त समाज, व्यस्त सेवकाई, व्यस्त संसारमा हेर्ने सबै मानिस व्यस्तता छ, तर त्यो व्यस्तताको बावजुद पनि अलिकति केही समय छुट्याएर अलिकति मेडिटेसन, परमेश्वरको वचनमा चाहिँ मेडिटेसन गर्नका लागि मिसन हाउस हामी सुरुवात गर्दैछौँ।
पक्कै नै। तपाईँले अनि युवाको कुरा गर्नुभयो होइन, पछिल्लो समय चाहिँ युवाहरू धेरै विदेशी क्रम जारी छ होइन, क्रिस्चियनहरू पनि धेरै युवाहरू चाहिँ विदेश गएका छन्। युवाहरूलाई चाहिँ तपाईँले किन फोकस गर्नुभयो?
किन भन्दाखेरि अहिले तपाईँको पछिल्लो समयमा युवाहरू नै राष्ट्रको, मण्डलीको, सबै ठाउँको के हुन्, उनीहरू खम्बाहरू हुन्। अहिले हाम्रो नेपालको परिस्थिति अनुसार महिनामा लाखौँ युवाहरू चाहिँ विदेशिनु परेको छ।
हजुर।
यो हाम्रो रहर होइन, बाध्यता हो। तर पनि हाम्रो युवाहरू भोलि रोजगारको सिलसिलामा विदेश गए तापनि उनीहरू ख्रिस्टमा परिपक्वता भएर गयो भने चाहिँ उनीहरू त्यो ठाउँमा पनि परमेश्वरको काम गर्न सक्छन्। उनीहरूले है, उनीहरू परिपक्वता भएर गयो भने उनीहरूले यहाँ सिकेर त्यहाँ पनि गएर सिकाउन सक्छन्। त्यसलाई हामीले यसलाई टेन्ट मेकिङ पनि भन्छौँ। जुन जुन जहाँ ठाउँमा गए तापनि, जहाँ पुगे तापनि ख्रिस्टको वचन प्रचार गर्न नछोड्ने, मानिसलाई चेलापन गर्न नछोड्ने भएको कारणले गर्दा यो मिसन हाउसको सुरुवात गरिएको छ। यसमा 10-15 जना मान्छे हामी मजाले एक दिनमा राख्न सक्छौँ। तर त्यहाँ आउनुभन्दा अगाडि पूर्व रूपमा हामीले जानकारी चाहिन्छ।
अब यो वाकिङ पनि त्यस कारणले यो तपाईँको बालाज्यूबाट ठ्याक्कै 7 किलोमिटर छ। अनि त्यहाँ बालाज्यूबाट तपाईँको गोलढुङ्गासम्म बसमा आउने, त्यहाँबाट कोही अब तपाईँको स्वास्थ्यको लागि 20-30 मिनट माथि डाँडामा हिँड्नुपर्ने हामीले त्यो राखेका छौँ। र ट्याक्सीको व्यवस्था पनि छ। कोही राति प्रार्थना गर्न चाहन्छ, हामीले ट्याक्सीको व्यवस्थाबाट उहाँलाई लाने, प्रार्थना गराउने, खुवाउने, बसाउने, फेरि ड्रप गर्ने, सबै कुरा एकदमै राम्रो व्यवस्था गरेका छौँ। यो किन गरिँदैछ भन्दाखेरि कहिलेकाहीँ व्यस्त जीवन, तनावपूर्ण जीवनबाट हामीलाई एकान्त समयको आवश्यकता पर्ने रहेछ। अनि यो चाहिँ क्रिस्चियनिटीको पछिल्लो समयको ज्ञानमा बढ्नुपर्ने रहेछ। अहिले पछिल्लो समयमा मैले एउटा लेखिरहेको छु, ख्रिस्टको ज्ञानमा नआएसम्म हामी ख्रिस्टको चेला बन्न सक्दैनौँ। आज सबभन्दा अहिले विश्वव्यापी अमेरिकादेखि लिएर युरोप, अमेरिका, विकसित देशमा भएका सम्पूर्ण विश्वासीहरूलाई मैले एउटा आह्वान गर्न चाहेँ कि हामी प्रत्येक दिन ख्रिस्टको ज्ञानमा बढ्नुपर्छ। जबसम्म हामी ख्रिस्टको ज्ञानमा छ भने हामी ज्ञानी हुन्छौँ। जब ममा ख्रिस्टको ज्ञान छ भने म सबैसँग मिल्न सक्छु, म सबैसँग घुलमिल हुन सक्छु, म सबैलाई स्वीकार गर्न सक्छु, म सबैलाई प्रेम गर्न सक्छु। तर आज हामी ख्रिस्टको ज्ञानमा भन्दा पनि आफ्नै ज्ञानमा घमण्डी भएको कारणले गर्दाखेरि पछिल्लो समयमा यहाँ कसले कसलाई स्वीकार गर्दैन। अनि मरेपछि चाहिँ तपाईँको एकदमै ठुलो संवेदना, फेसबुकहरू छ्याप छ्याप्दै चाहिँ संवेदना प्रकट गरेर देख्छौँ। तर आज मेरो बुझाइ चाहिँ किन यो ख्रिस्टको ज्ञानमा आउँछ भने चाहिँ मरेको मानिसलाई कसले फुल चढायो, कसले कति संवेदना भयो, कतिजना मान्छेको उपस्थिति भन्ने सरोकार छैन। तर बाँचेको मान्छेलाई चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण भेट्दाखेरि कतिजनाले स्वीकार गर्यो, कतिजनाले साथ दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दा यसमा मेरो श्रीमती र मैले प्रार्थनासहित आफ्नै पैतृक सम्पत्तिमा मिसन हाउसको हामीले सुरुवात गरेका छौँ।
विशेष गरेर यो क्रिस्टको ज्ञान सम्बन्ध तपाईँले चाहिँ प्रकाश पार्दै हुनुहुन्छ होइन, क्रिस्टको ज्ञान चाहिँ आज के नेपाली मण्डलीमा कम देखिरहनु भएको छ तपाईँले?
यो नेपाली मण्डलीमा भन्दा पनि सारा विश्वभरि नै अहिले पछिल्लो समयमा ख्रिस्टको ज्ञानमा चाहिँ धेरै कमी देखिएको छ। किन भन्दाखेरि ज्ञानमा नआएसम्म मान्छे ज्ञानी हुँदैन। अब हुन त हामी अब बाइबलमा कोही पिएचडी होला, कोही एमडी होला, पछिल्लो समयमा एकदम शिक्षामा बढेकाहरू पनि देख्छौँ। कसैले एकदमै ठुलो सेवकाई गरेर होला, कसैले सानो सेवकाई। यो सेवकाई ठुलो सानोसँग भन्दा पनि ख्रिस्टको ज्ञानमा हामी कति बढ्यौँ र हामीले कतिजनालाई प्रभाव पार्न सक्यौँ भन्ने चाहिँ ठुलो कुरा हो।
त्यस कारण चाहिँ क्रिस्टको ज्ञानमा सबै बढ्नु पर्यो।
ख्रिस्टको ज्ञान नबढेसम्म चाहिँ ख्रिस्टको चेला हामी हुन सक्दैनौँ।
यो चाहिँ अब नेपाली मण्डलीमा अरू तपाईँले के के समस्या अप्ठ्यारोपन देखिरहनु भएको छ अहिले पछिल्लो समयमा?
अहिलेको यो परिस्थिति अनुसार अहिले हामी ख्रिस्टको ज्ञानमा नभएको कारणले गर्दा नम्बर 1 त हामी एकतामा आउन सकिरहेको छैनौँ। यदि हामी ख्रिस्टको ज्ञान हो, हामी ख्रिस्टलाई हेर्नु, अब हामी सबभन्दा पहिला त मुक्ति उद्धार पाएको कुरामा हामी सबैजना गर्व गर्छौँ। अब मुक्ति र उद्धार पाएको व्यक्ति चाहिँ ख्रिस्टको ज्ञानमा किन आउन सक्दैन भने यो संसार त हाम्रो दुई दिनको घर हो, छोडेर जाने कुरा हो। तर आज पछिल्लो समयमा नाम, पद, काम, पैसाको लागि यहाँ जे पनि गर्न मान्छेहरू पछाडि परेको छैन। नाम र पदको लागि मान्छेले लडाइरहेको छ, पैसाको लागि मान्छेले विभिन्न प्रकारको लोभमा फसेर अनैतिक कामहरू गरिरहेको छ। भनेपछि अहिले हाम्रो मण्डलीभित्रको पनि समस्या, यदि हामी साँच्चीकै ख्रिस्टको ज्ञानमा छौँ भने त एउटा पास्टरले अर्को पास्टरलाई स्वीकार गर्न सक्दैन, हामी आदर गर्न सक्दैनौँ, एउटा पास्टरलाई अर्को पास्टरले आदर गर्न सक्दैन। तर पछिल्लो समयमा हेर्नु त यहाँ कोही कोही कसैसँग झुक्दैन। भने चाहिँ ख्रिस्टको ज्ञानमा कमी भएको कारणले गर्दा आज हामी के छौँ त, म मात्रै ठिक, अरू सबै बेठिक। त्यस कारणले मैले पछिल्लो समयमा बाध्यतावश कलम चलाउँदैछु, जसले म मात्र ठिक अरू गलत देख्छ भने त्यो मान्छे चाहिँ बेठिक हो। संसारमा कहिले पनि हामी ठिक हुन सक्दैनौँ। कहिलेकाहीँ मान्छे हामी जानमा अन्जानमा गल्ती गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी आफू राम्रो छ भने सबै राम्रो हुन्छ क्या। त्यस कारणले कहिलेकाहीँ हामी अरू गीत, कहिलेकाहीँ म गीतमा पनि ध्यान दिन्छु होइन, फुलको आँखामा फुलै संसार, काँडा होइन, काँडाको आँखामा काँडै संसार। म राम्रो छु भने म सबैलाई राम्रो देख्छु क्या। तर हाम्रो पछिल्लो समयमा के विकृति बढ्दैछ भन्दाखेरि आफू चाहिँ 100% ठिक, अरू सबै बेठिक। त्यस कारणले मैले त्यस्तो गलत विचार भएको मान्छेबाट पनि अलग बस्नुपर्छ हामी। किनभने संसारमा हामी कोही पनि ठिक छैनौँ है, हामी कोही पनि 100% ठिक छैनौँ। कहिलेकाहीँ हामीले गल्ती गर्न सक्छौँ। त्यस कारण हामी ख्रिस्टको ज्ञानमा छौँ भने एकअर्कालाई क्षमा दिन सक्छौँ। र पछिल्लो समयमा अहिले अर्को विकृति भनेको अलिकति मानिसको जीवनमा उत्तर चढाव आउन साथ हामी न्याय गर्छौँ। कहिलेकाहीँ मान्छे काम गर्दाखेरि लड्न सक्छ, कहिलेकाहीँ काम गर्दा गल्ती हुनसक्छ, तर हामी चाहिँ के गर्छौँ, न्याय गर्छौँ क्या। त्यो पनि प्रविधि ठिक लागेन। किन गल्ती गरेको बेलामा मानिसलाई झन् प्रोत्साहन चाहिन्छ। त्यो गल्ती गरेको अवस्थाबाट, लडेको अवस्थामा झन् हामी सबैजना मिलेर उठाउनुपर्छ। तर पछिल्लो समयमा हेर्नु त एउटा सानो काहीँ गल्ती आयो भने झन् त्यो मानिसलाई कति ठुलो प्रहारहरू शब्दहरूबाट होइन हामी गर्छौँ। त्यस कारणले गर्दा यो ख्रिस्टको मिसन र ख्रिस्टको ज्ञानमा नआएसम्म हामी ज्ञानी बन्न सक्दैनौँ। त्यस कारणले हामीले मेडिटेसन गर्नुपर्छ। त्यस कारण क्रिस्चियन जीवन चाहिँ साँच्चीकै ख्रिस्टको त्यो वचनमा गहिराइमा गएर, पावलले भनेको छ रोमी 12:2, ट्रान्सफर्मेसन, साँचो परिवर्तन भनेको धन सम्पत्ति, ठुलो सेवकाई, सानो सेवकाई, ठुलो मण्डली, बिल्डिङ होइन। साँचो परिवर्तन भनेको त जीवन परिवर्तन हो। जीवन परिवर्तन भनेको व्यवहार परिवर्तन हो। यदि व्यवहारमा हाम्रो ठिक छ भने हामी चाहिँ ख्रिस्टको चेला हुन सक्छौँ।
पक्कै नै राम्रो कुरा गर्नुहुन्छ। पछिल्लो समयमा यो सामाजिक सञ्जालमा चाहिँ पहिला पहिलाको फोटो ल्याएर चाहिँ विरोध गरेको देखिन्छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा एकले अर्कोलाई चाहिँ फोटोसहित भिडियोसहित चाहिँ नामसहितको चाहिँ यो भएन त्यो भएन भनेर विवादमा ल्याउने अनि चक्काचक्की गर्ने, त्यसपछि एकले अर्कोलाई चाहिँ प्रहार गर्ने कुरो चाहिँ यो के हो? ख्रिस्टको ज्ञानको कमी र परमेश्वरको मिसनको उनीहरूले चाहिँ ध्येय नपाएको कारणले यो गरिरहेछन् कि के छ?
यसलाई चाहिँ मैले मेरो भाषामा, आफ्नै भाषामा मैले व्यक्त गरेको छु, किन धेरै जान्ने भयो भने पनि, धेरै क्या हुनुपर्ने भन्दा धेरै ज्ञान भयो भने मान्छे मूर्ख हुन्छ अरे। त्यस कारणले गर्दा आजभोलि जति लिनुपर्छ ज्ञान त्योभन्दा बढी म नलिउ भन्छ क्या। जस्तै 24 घन्टा प्रार्थना गरेर मात्र मान्छे आत्मिक बन्ने त होइन नि, होइन? जस्तै बाइबलमा म पिएचडी गरेरै म मात्रै विद्वान हुने होइन नि त। त्यस कारणले गर्दाखेरि मैले ज्ञानको कुरा किन गर्दैछु? त्यस कारण यो महात्मा गान्धीले यो कुरालाई बारम्बार दोहोऱ्याइरहेका छन्, जोसँग ज्ञान छ त्यो ज्ञानी हुन्छ अरे, महात्मा गान्धीले भनेको कुरा। तर ज्ञान नभएको मान्छे मूर्ख हुन्छ। जस्तै तपाईँको एक समयमा मानिसहरूले गल्ती गर्न सक्छ, जस्तै मेरो हिजो पास्ट लाइफमा कति कुरा मेरो गल्ती पनि हुनसक्छ होला, कतिजनालाई थाहा छ होला। अब त्यो पास्ट लाइफ त मेरो बितिसक्यो नि त, हिजोको मेरो त्यो गल्ती गरेको कुरो त बितेर त म त अहिले नयाँ भइसकेको छु नि त। तर त्यो पुरानो कुरालाई फेरि कोट्याएर ल्याएर नाना थरीको कुरा गरेर दोहोरी खेल्नुभन्दा बरु समय प्रार्थना गरेर बाइबल अध्ययन गरेर परमेश्वरको वचनमा गहिरो नै उत्तम लाग्छ। त्यही भएर आजभोलि मैले सबै क्रिस्चियन एक्टिभिटिजबाट गर्नबाट म अलिकति केही समय अलग बसेको छु, किनभने मान्छे परिवर्तनै छैन, सोच विचारै उसको ठिक छैन भने त्योसँग सङ्गत गरेर के फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। त्यस कारणले म नाम पद काम विद्वान ठुलो वचन भन्दा पनि मान्छे कतिको व्यवहारिक छ, ख्रिस्टको ज्ञानमा कतिको भिजेको छ, ख्रिस्टको ज्ञान कतिको गहिराइमा पुगेको छ भन्ने कुरो चाहिँ अहिलेको सबैभन्दा ठुलो नितान्त आवश्यक हो।
अब यो ख्रिस्टको ज्ञानमा चाहिँ मानिसहरू कसरी बढ्न सक्छन् त?
ख्रिस्टको ज्ञानमा बढ्नु भनेको ख्रिस्टले भनेको कुरा मान्नु हो। कुनै पनि धर्ममा आस्था राख्ने, यो क्रिस्चियनिटीको मात्र कुरा होइन, कुनै पनि धर्ममा आस्था राख्ने व्यक्तिले चाहिँ त्यो धर्मको सारांशलाई फलो गर्दैन भने त ऊ ज्ञानमा बढ्न सक्दैन नि त। यो क्रिस्चियनिटीको कुरा मात्र होइन, कुनै पनि धर्ममा आस्था राख्ने व्यक्तिले चाहिँ उसको आफ्नो धर्मको सारांश अनुसार उसले जीवनलाई बदल्न र प्रयोग गर्न र आज्ञाकारी मान्न सक्दैन भने त त्यसको असर पर्दैन। त्यस कारणले ख्रिस्टको ज्ञान भनेको के हो त? ख्रिस्टको ज्ञानमा बढ्नु भनेको नै हामीले ख्रिस्टको जस्तै शिक्षालाई पछ्याउनु त हो नि। उहाँले भनेको कुरालाई पछ्याउनु नै ख्रिस्टको ज्ञानमा बढ्नुभयो भनेपछि उहाँले सबभन्दा पहिला मानिसलाई प्रेम गर्न सिकाउनु भयो, होइन? प्रेम गर्न सिकाउनु भयो, क्षमा लेनदेन गर्न सिकाउनु भयो। हामी मरेर जाने मान्छे हो, आज देखेको मान्छे भोलि देख्न सकिँदैन। हाम्रो जीवनको के भरोसा छ? एकैछिनमा हाम्रो जीवनमा के आइपर्छ त्यो पनि जान्दैनौँ। तर बाँचुन्जेल एकअर्कासँग मिल्ने, प्रेममा बस्ने, एकअर्कालाई सहयोग गर्ने, उत्साह दिने, तेरो मेरो फलानु नभन्ने। अहिले हाम्रो यहाँ भित्रको विकृति, एउटा कसैले असल काम गर्छ भने सबैले साथ दिनु पऱ्यो क्या। त्यो ख्रिस्टको मण्डली हो। जस्तै नेपालको कुनै पनि कुनामा कसैले दुःख गरेर मण्डली बनाउँदैछ भने त हामी सबजनाले साथ दियो भने त त्यो मण्डली बन्छ नि त। तर आज पछिल्लो समय के छ, यो फलानाले बनाएको मण्डली हो, त्यो हाम्रो संस्थाको होइन, हामीलाई आवश्यक छैन भनेपछि त त्यो ख्रिस्टको ज्ञान होइन नि त। भनेपछि यसो हेर्दा राजनीति जस्तो पनि देखिन्छ क्या। यसो हेर्दा राजनीति जस्तो पनि तेरो मेरो फलानाको भन्दा साथ त्यो राजनीतिक कुरा हो। तर हामी ख्रिस्टको ज्ञानमा आउँदा चाहिँ त्यस्तो हुँदैन। चाहे हामी जुनसुकै आस्थामा र डिनोमिनेसन सम्प्रदायमा भए तापनि मानव विकास भइले एउटा राम्रो काम गर्दैछ भने हामी छजनाले सपोर्ट गऱ्यो भने त झन् उसलाई राम्रो हुन्छ नि त, होइन र? त्यो त ख्रिस्टको खातिर गर्ने हो नि त, मेरो खातिर गर्ने होइन। यस्तो आवश्यकता त धेरै छन् मण्डलीमा। अहिले विभिन्न क्षेत्रमा क्रिस्चियनिटीभित्र धेरै आवश्यकताहरू छ, तर हामी सबजनाले राम्रो कामको लागि हातेमालो गऱ्यौँ भने चाहिँ हामी ख्रिस्टको ज्ञानमा आएको हौँ। नत्र भने यो पनि एउटा राजनीतिक भन्दा फरक मलाई चाहिँ लागेन। किनकि तेरो मेरो फलानाको भन्न साथ राजनीति घुस्यो, त्यस हामी ख्रिस्टको ज्ञानमा हामी आइसकेका छैनौँ। तर पछिल्लो समयमा मानिसले ख्रिस्टको ज्ञानमा भन्दा नि आफ्नै ज्ञान, आफ्नै घमण्ड, आफ्नै बुद्धिमा चलेको कारणले गर्दा यो विकृति, विसङ्गति, घमण्डी, लोभी, पापी हुँदै गएर चाहिँ हामी अहिले केमा आइपुगेका हौँ? विकृतिमा आइपुगेका हौँ।
पछिल्लो समय यो बाहिरको समुदायले पनि क्रिस्चियनलाई अट्याक गरिरहेको देखिन्छ भने भित्र पनि चाहिँ एकदमै तपाईँले भने जस्तै नै विभिन्न समस्याहरूबाट चाहिँ एउटा चाहिँ गाँजिएको जस्तो देखिन्छ र कहाँ पुग्नुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने चाहिँ एउटा अन्यल छाइरहेको अवस्थामा क्रिस्चियन समुदायलाई राम्रो लिड गर्ने व्यक्ति पनि आवश्यक देखिन्छ, राम्रो समन्वय हुने प्रकारको सङ्घ संस्थाको पनि आवश्यक देखिन्छ। तपाईँलाई के लाग्छ यस्तो कुरामा चाहिँ?
अब मेरो लामो एउटा अध्ययनले के देखाएको छ, यहाँ सङ्घ संस्था र वास्तवमा भन्दाखेरि क्रिस्चियन सङ्घ संस्था यति धेरै नेपालमा छन्, मान्छे यहाँ स्रोतको पनि कमी छैन, स्रोत प्रशस्त छ क्या। कुरा बुझ्नु भएन। मैले पछिल्लो समयमा अध्ययन गर्दाखेरि सङ्घ संस्था यहाँ हजारौँ सङ्घ संस्थाका प्रतिनिधिहरू छन्, अब स्रोतको कमी नै छैन क्या यहाँ। तर आज पछिल्लो समय कमी चाहिँ के को छ त? ख्रिस्टको ज्ञानको कमी छ। यहाँ मिसनरीहरूको पनि कमी छैन, यहाँ हजारौँ मिसनरीहरू नेपालमा काम गर्नलाई बसिरहेछन्। तर यो किन मैले यो भनेको भन्दाखेरि सङ्घ संस्था प्रशस्त छ नेपालमा, प्रतिनिधित्व गर्ने पुराना सङ्घ संस्थाहरू प्रशस्त छन्, तर उनीहरू ख्रिस्टको ज्ञानमा नआएको कारणले गर्दा एकअर्कालाई स्वीकार गर्न नसक्ने, एकअर्कासँग मिलेर काम गर्न नसक्ने। त्यही भएर मैले यो राजनीति जस्तो हो कि जस्तो भान पनि हुन्छ कहिलेकाहीँ। किन भन्दाखेरि ख्रिस्टको ज्ञानमा आयो भने त ख्रिस्टको सेवाको लागि त हामी सबैसँग मिल्न सक्छौँ नि त, होइन? मेरो व्यक्तिगत फाइदाको लागि तपाईँ मिल्न मलाई आवश्यक छैन क्या। तर हामी ख्रिस्टको सामूहिक काम काहीँ असल काम छ भने त सबैले त्यहाँ साथ दिन सक्छ नि त। कसैले इँटा दिन सक्छ, कसैले सिमेन्ट दिन सक्छ, होइन, कसैले बालुवा दिन सक्छ। तर यहाँ पछाडि समय के त एउटा व्यक्तिले गर्यो भने त्यो चाहिँ उसको जिम्मेवारी हो। जस्तो मैले धेरै राम्रो प्रयास गर्छु कहिलेकाहीँ, मैले तेरो मेरो मण्डली अहिलेसम्म भनेकै छैन, किनभने म ख्रिस्टको ज्ञान आयो, यीशु ख्रिस्टलाई विश्वास गर्ने जो कोही पनि त्यो हाम्रो दाजुभाइ दिदीबहिनी भनेर चाहिँ म स्वीकार गर्छु क्या, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्। किनभने ख्रिस्टको ज्ञानमा आउन साथ त हामी ख्रिस्टको परिवारमा आयौँ नि त। अनि ख्रिस्टको परिवार भनेको के हो त? त्यो चाहिँ पहिला हामीले बुझ्नु पऱ्यो। किन त्यो त मानिसको परिवार होइन नि त। मेरो आफ्नो छोराछोरीलाई त म एउटा बाउको हिसाबले कति माया गर्छु भने ख्रिस्टको परिवारमा हामी गाँसिनु चाहिँ सबभन्दा ठुलो कुरो हो। अनि त्यो ख्रिस्टको मानिसले जसैले पनि असल काम गर्दाखेरि चाहिँ साथ दिनुपर्छ, त्यसको विरोध गर्ने होइन। यहाँ संस्थाहरू नभएको होइन, तर आज त्यो संस्थाहरूको म पनि प्रतीक्षा गर्दैछु क्या, उनीहरूले क्रिस्चियन समाजलाई कतातिर लाँदैछ। हेर्नु, यो पनि त एउटा प्रश्नको विषय हो नि त। यहाँ धेरै पुरानो सङ्घ संस्थाहरू छन्, धेरै हामीभन्दा बुद्धिजीवी अग्रजहरू छन्, तर हाम्रो समुदायलाई कतातिर लाँदैछ नि त। त्यस कारणले अहिले भर्खरै तत्काल धनगढीको घटना म हेर्दै थिएँ, होइन र? किन भन्दाखेरि अब एउटा सङ्घ संस्था नभएको कारणले गर्दा अब जुनै मिसनरी पनि जे मन लाग्यो पनि त्यो गर्ने भयो नि त, जुनै पास्टरले जे मन लाग्यो पनि त्यो गर्ने क्या, किन त्यसलाई नेतृत्व गर्ने व्यक्ति चाहियो नि त।
हजुर।
अब यहाँ विभिन्न प्रकारको विकृतिहरू बढ्यो, किन त्यसको अब एउटा अनुमति चाहिने भयो, अब त्यसलाई एउटा संरक्षण चाहिने भयो, त्यो के कामको उद्देश्यको लागि आएको छ भन्ने कुरो त एउटा संस्थाले जिम्मेवारीपूर्वक गाइड गर्यो भने त यस्तो विकृति त हुँदैन नि त। अब हेर्न, कोरियाको मिसनरी आउँछ, उसलाई जे मन लाग्यो त्यही गरिदिन्छ, अर्को मिसनरी आउँछ जे, अनि यसको घाटा कसलाई हुन्छ? नेपालमा भने विश्वासीहरूलाई हुन्छ। अब एक थरी एउटा प्रयोजनको लागि उनीहरूले भनेको हुन्छ, अर्को प्रयोजन, अहिले यसको विकृतिहरू बढिरहेछ। त्यस कारणले अहिले सबैजनाले एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो समुदायमा पनि वास्तवमा यो सबैलाई समेटेर लाने क्या, ताकि उनीहरू कुन प्रयोजनको लागि आएछ, के को लागि आएछ भन्ने कुराहरू एउटा राम्रो प्रकारको चाहिँ तपाईँको सङ्घ संस्थाहरूले जसले चाहिँ नेपालको सिङ्गो क्रिस्चियन इतिहासलाई एउटा गाइडलाइन गर्न सक्ने आवश्यकता र अवस्था अहिले मैले देखिरहेको छु।
पक्कै नै विभिन्न समस्याको बावजुद पनि तपाईँले चाहिँ निरन्तर रूपमा काम गरिरहनु भएको छ।
हजुर,
वास्तवमा यो मिसनको चाहिँ क्रिस्ट मिसन होइन, तपाईँले अहिले हाउस मिसन भन्नुभयो होइन, यसको चाहिँ ठ्याक्कै अन्तिम गोल चाहिँ के हो?
यस्तो अन्तिम गोल भनेको नै एकअर्कोसँग फेलोसिप, एकअर्कोसँग हामी सङ्गति गर्न छोड्नु हुँदैन। चाहे त्यो जुनसुकै मण्डलीको व्यक्ति किन नहोस्, जुनसुकै पास्टर किन नहोस्, सम्प्रदायको कुरा आउँदैन यहाँ। त्यस कारणले गर्दा हामी फेलोसिप गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी एकअर्कालाई चिन्न सक्छौँ, आवश्यकता परेको कुराहरू पुरा गर्न सक्छौँ, चुनौतीका कुराहरूलाई सामना गर्न सक्छौँ। जब मान्छेले एकअर्कालाई चिन्छ भने उसको आवश्यकतामा हामी उसलाई सहायता गर्न सक्छौँ नि त, होइन?
हजुर हजुर।
त्यस कारणले गर्दा फेलोसिप चाहिँ हामीले गर्नुपर्छ। यो विशुद्ध, एकदमै विशुद्ध, या कुनै पनि कुराहरू घुसिएको छैन, विशुद्ध शुद्ध हृदयले हामी त्यो मिसन हाउसमा आउने जो कोहीलाई पनि स्वागत गर्छौँ। त्यहाँ राति आउने व्यक्तिहरू, प्रार्थना गर्न आउने व्यक्तिलाई स्वागत गर्छौँ। बस्नेको व्यवस्था छ, खानेको व्यवस्था छ। यसको मतलब चाहिँ फेरि पैसै नपर्ने चाहिँ होइन, हामीले सर्टेन एमाउन्टहरू राखेका छौँ। अनि कतिजनासम्म त्यहाँ अट्छ, 15देखि 20 जनासम्म। अब राति आउनेहरू सुत्नु मिल्दैन, त्यहाँ 24 घन्टा प्रार्थना हुन्छ, वर्सिपहरू हुन्छ, किताबहरू पढ्ने, मेडिटेसनहरू गर्ने, त्यहाँबाट फर्केर घर आउने, सबै कुराको हामीले व्यवस्था गरेका छौँ। र त्यो चाहिँ सहुलियत दरमा जो कोही पनि आउन सक्छ।
त्यसबाट आत्मिक लाभ लिन सक्ने।
आत्मिक लाभ।
यो इन्टरभ्यूमा हामी आएका छौँ। अनि मेरो श्रीमानले भनिरहँदाखेरि म केही कुराहरू राख्न चाहन्छु यहाँबाट। सबैजनालाई जय मसीह अथवा नमस्कार। साँच्चै परमेश्वरले हामीलाई यसरी चलाउनु भएको छ परमेश्वरको महिमाको निम्ति। जुन यो चाहिँ हाम्रो महिमाको निम्ति भन्दा पनि परमेश्वरको महिमाको निम्ति चाहिँ हामीले मिसन हाउस चाहिँ सुम्पिएका छौँ।
नेपाल मिसन
किनभने नेपाल मिसन हाउस चाहिँ हामीले सुम्पिएका छौँ। त्यस ठाउँमा चाहिँ जो कोही पनि आउन सक्छ, प्रार्थना गर्न सक्छ अनि बाइबलले ज्ञान लिन सक्छ। यदि त्यस ठाउँमा आएर त्यत्तिकै जाने होइन, त्यस ठाउँमा चाहिँ साँच्चीकै मेडिटेसन गरेर त्यो बाइबलको ज्ञानमा अगाडि बढेर हामी एक अर्कासँग हातेमालो गर्दै परमेश्वरको राज्य विस्तार गर्ने काममा त्यसले सहयोग गर्छ भन्ने मलाई चाहिँ लागिरहेछ। त्यसले गर्दा धेरै धन्यवाद, फेरि यो समय दिनुभयो। फेरि म यो समय फेरि मेरो श्रीमानलाई पनि दिन चाहन्छु।
हामी अन्त्यमा छौँ, अन्तिम हजुर गुरुबा के भन्नुहुन्छ?
यसको मेन उद्देश्य भनेको नै एकअर्कासँग फेलोसिप, इन्करेज, हाम्रो मुखबाट निक्लिनु पर्ने शब्द तपाईँहरू सबैलाई थाहा छ। म दुईपल्ट मृत्युमा परेर मृत्युको जोखिम, त्यो खतरा, त्यो कठिनाइ अवस्थाबाट प्रभुले मलाई जीवन दिएको कारणले गर्दाखेरि यो संसार चाहिँ मेरो घर होइन। अनि विश्वासीहरू ख्रिस्टको ज्ञानमा आएपछि एउटा कुरो बुझ्नुपर्छ, यो संसार चाहिँ हाम्रो घर होइन, हाम्रो वास्तविक घर चाहिँ स्वर्गमा छ। तर आजभोलि पछिल्लो समयमा लोभ र लालच र कति कुरामा हामीलाई चाहिँ संसारको कुरामा लोभले गर्दाखेरि हामी एकअर्कालाई प्रेम गर्न नसक्ने, एकअर्कालाई स्वीकार गर्न नसक्ने, एकअर्कालाई त्यो घमण्डको कारणले गर्दाखेरि तपाईँको त्योभन्दा म ठुलो, यहाँ सानो ठुलो कोही पनि छैन। जब हामी ख्रिस्टको ज्ञानमा आउँछौँ भने सबैजना उहाँलाई विश्वास गर्ने मान्छे समानतर रूपमा हुन्छ। त्यहाँ चाहिँ ठुलो सानोको कुरा म चाहिँ देख्दिनँ। ख्रिस्टको ज्ञानमा आउनु भनेको नै सबैजना एउटै ख्रिस्टको चेला भएको एउटा महसुस गर्नु हो। त्यहाँ ठुलो सानो धनी गरिब त्यो आफ्नो ठाउँमा छ, तर ख्रिस्टको ज्ञानमा आउँदा चाहिँ हामी सबैजना समान छौँ भन्ने मेरो दृष्टिकोण हो। अनि मिसन हाउसको उद्देश्य भनेको नै अबको जवानहरूलाई ख्रिस्टमा परिपक्व बनाउने अनि ख्रिस्टको निम्ति जिउन सिकाउने अनि दुःख कष्ट व्यवहारिक प्र्याक्टिकल लाइफ जिउनुपर्छ। प्र्याक्टिकल लाइफमा चाहिँ कहिलेकाहीँ दुःख पनि आउँछ, समस्याहरू पनि आउँछ, चुनौतीहरू पनि आउँछ, अभावहरू पनि पर्छ, तर त्यस्तो बिचमा पनि हामीले ख्रिस्टको गवाही घुमाउनु हुँदैन। ख्रिस्टको गवाही, त्यस कारण मैले अहिले पछिल्लो समय लेख्छ गवाही चाहिँ हामीले यो यसलाई हामीले इङ्ग्लिसमा चाहिँ राम्रो छ, हाम्रो यो के भन्छ नेपालीमा, हामीले सकभर पृथ्वीमा रहँदा चाहिँ हाम्रो गवाही घुमाउनु हुँदैन, गवाहीलाई चाहिँ बचाइराख्नु पर्दछ। किन आज पछिल्लो समयमा धेरै कुरा लोभ र लालचले गर्दा गवाहीहरू गुमेको छ, गवाहीहरू बिग्रेको छ। त्यस कारणले प्रभुले मलाई यो दुईचोटि मृत्युमाथि विजय दिनुभएको कारणले गर्दाखेरि म चाहिँ यो मिसन हाउसद्वारा चाहिँ परमेश्वरको महिमा गर्न चाहन्छु। अनि तपाईँहरू सबैलाई स्वागत छ। अहिले हामीसँग धेरै खाँचोहरू छ, तपाईँहरूसँग किताबहरू प्रशस्त क्रिस्चियन किताबहरू छ भने हामी लाइब्रेरी सुरुवात गर्छौँ, तपाईँले हामीलाई डोनेसन गर्न सक्नुहुन्छ। हामीलाई रेफ्रिजरेटरको खाँचो छ, हामीलाई चेयर डेस्क, त्यहाँ सबै कुराहरू खाँचोहरू छ। यदि यो टिभी मार्फत तपाईँहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँ आफै आएर है पुस्तकहरू दिएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ, किचनको भाँडाहरू दिएर सहयोग गर्नुहुन्छ, बेड के के छ तपाईँहरूले दिन सक्नु, त्यो सबै दिएर त्यो हाउस चाहिँ हामी परमेश्वरको नाममा डेडिकेट गर्दैछौँ। किन भन्दाखेरि यो संसारमा मेरो त केही पनि छैन, मेरो आफ्नै सास त मेरो रहन्छ, मैले फेर्न सकिनँ, तर प्रभुको अनुग्रहले आज मैले नयाँ जीवन पाएको छु। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक यो पृथ्वीमा बस्दाखेरि ख्रिस्टको ज्ञानमा आउँ, एकले अर्कोलाई प्रेम गरौँ, प्रार्थना गरौँ, कोही लडेका छ भने उठाउँ, कोही कमजोर छ भने बलियो बनाऊँ। विभिन्न क्षेत्रबाट जहाँ जहाँ जस्तो वरदान प्रभुले हामीलाई दिनुभएको छ सबै मिलेर पृथ्वीमा रहन्जेलसम्म प्रभुको सेवकाईको लागि जुटौँ भन्ने एउटा आह्वान हो। धेरै धेरै धन्यवाद। जय मसीह।